जनजातिको मुद्दा आफ्नो छोड्न सक्दैन।
कति कतिको पाउँछ?
10-20।
अनि गाइज लाइन उता त्यति दिदीहरू खान मन लाग्छ, वाचिपा खान। हामी चाहिँ
साथमा मनाइदिने भन्ने म अनुरोध गर्दछु।
Hello everyone, welcome back to my YouTube channel. This is your girl Nikki. So guys, आज चाहिँ हो साकेला। अनि कहाँ छ भन्दाखेरि चाहिँ कहाँ छ अरे गाइज, हाम्रो चाहिँ साकेला आज खोइ देख्दैन त गाइजहरू भनिदिनुहोस्।
तुलसीपारा कोइली क्लबको ग्राउन्डमा।
आज यहाँ साकेला होइन हौ, हाम्रो लोकेसन चाहिँ साकेलाको आज प्रोग्रामको चाहिँ
ए लाल झमेला बस्ती जाँदैछौँ हामी चाहिँ ल।
आज चाहिँ हामी गएर झमेला गर्ने हो पुरै तुलसीपाराकोहरू गएर होइन। अनि यहाँ छ हाम्रो क्युट भाइ राई भाइ। अनि हामी चाहिँ यहाँ सबैजना टोली तुलसीपाराको टोली देखेको छैन यहाँ उयसमा। हामी चाहिँ रेडी भएर अब जाँदैछौँ हो। अनि तपाईँहरूलाई यहाँको दृश्य अलिकति छोटो मिठो दृश्य देखाइहाल्छु। ए यहाँ लु सेवारो सेवाने
टोलीहरू रेडी त भयो नि, जानै ढिलो।
हजुर यता हुन्छ हजुर यहाँ छ लु एक दुई शब्द।
हामी च्याङबारी झमेला बस्ती जाँदैछौँ।
सेवा सेवन्ने र सबैजना हाम्रो लाल झमेला बस्तीमा आइदिएर हाम्रो यो पर्वलाई धेरै सभ्यता र को साथमा मनाइदिने भन्ने म अनुरोध गर्दछु। धन्यवाद।
हामी चाहिँ यहाँ तुलसीपाराकोहरू चाहिँ एकदम रेडी भइसकेको छौँ। लु यहाँ बहिनीहरू पनि छ। छिटो न हेलो भन।
ए दाँत सबै खुस्की गएको रहेछ।
लु है गाइज, हामी चाहिँ तुलसीपाराबाट होइन अब साकेलाको लागि आज चाहिँ रहेको छ झमेला बस्तीमा यो पालि चाहिँ होइन। अनि हामीहरू चाहिँ साकेलाको लागि एकदम रेडी सेडी भएर अब जानु लागेको हामी चाहिँ तुलसीपाराको टोलीबाट। सो गाइज, आजको भ्लग र भिडियो हुनेछ पुरा झमेला बस्तीमा साकेला नाच्दै गरेको होइन। अनि आजको लागि अपडेट म दिँदै गर्छु, सो स्टे ट्युन।
के गरेको ए बेसी ठुलो दबाई पनि सक्दैन हिजो।
दामी दामी बना, दामी दामी बना न।
1 2 3।
आफ्नो आफ्नो शाखाबाट।
आफ्नो शाखाबाट यहाँ चाहिँ केही सहयोग राशिहरू दिँदै
त्यहाँ निश्चित हुन्छ, त्यहाँ पिट मार्नुपर्ने कुरा हुन्छ।
आइपुग्यो म। यहाँ हाम्रो देमा हुनुहुन्छ, चिम्रियाना यहाँ काकी हुनुहुन्छ। अब हामीहरू चाहिँ यहाँनिर यसो यहाँ के के स्टल लागेको छ भनेर हेर्नुलाई आएको।
त्यसमा खसहरू पनि छन्, राई, मगर, गुरुङ, नेवार, भुजेल, सुनुवार, थामी, योगी, जोगी भनिन्छ, याक्खा,
हुनु त अब यहाँनिर सबै अब होइन सांस्कृतिक उयोहरू नै हुन्छ, सामानहरू हुन्छ, तर पनि सोधिहेरौँ न यहाँनिर हो के के छ, के के पाइन्छ होइन। बिक्री गर्नलाई पनि छ, देखाउनुलाई पनि छ। सो म तपाईँहरूलाई पालापाली देखाउने छु।
र गोर्खाहरूको समस्याको निम्ति पनि विगत दिनमा तपाईँहरूले देख्नुभयो, सुन्नुभयो, कालेबुङमा मुद्दा हो यो जनजातिको मुद्दा। र यसले गर्दा हामीले लडिरहेका छौँ, अघि बढिरहेका छौँ, आफ्नो छोड्न सक्दैनौँ। जसले छोड्छ
बच्चा त एकछिन कहीँ हेर्नु पाइनँ म त।
ए उनीहरू यहीँ छैन।
मलाई खुसी लाग्छ।
गरम भयो होला नि बाबाले।
कति?
यो 300 हो, सानो लाँदा 250, सानो
यहीँ खोल्नु भयो क्या तपाईँले त यसो झालमुरीको स्टल। आम्बो प्याज पो कटाइ हुँदैछ त हौ।
बेच्दै
कति कतिको पाउँछ?
10-20।
अनि खुर्सानी हुने।
पानी
हुन्छ, धन्यवाद।
सकेको
छैन, केही छैन न खुर्सानी
के छिटो सकेछ त अन्त?
नानी
छैन रहेछ केही पनि।
ल्याएन,
फेरि तपाईँले खोलेको स्टल यहाँ?
आउने बित्तिकै बिजनेसमा लागिदिइहालेको, बिजनेसम्यानको बुढी हो त जस्तो भए पनि। यहाँ ठुलो रहेछ यता।
गङ्गाजल पर्खेको भन्दा अगाडि भयो त अनि।
ए
त्यति नै
धेर खानु हुँदैन।
धेरै खानु हुँदैन। यति घुड्की पो त।
यो देवाले
लास्टमा उहाँसँग अतिथि देवो भव अतिथि स्वागत चलिरहेको छ र प्रत्येक शाखाबाट एकजना प्रतिनिधि टोली मञ्चमा हामी निम्ताउनेछौँ। हजुरहरू मञ्चमा आए हाम्रो गरिदिनु होला। पनि हुनुहुन्छ। खाजाको व्यवस्था, चिया चमेना, पारम्परिक चिया चमेनाको व्यवस्था तपाईँहरूले अतिथिहरू हामी समक्ष आजको यस उधौली पर्व साकेलामा हाम्रा धर्मगुरुहरू निरज राईज्यूलाई हामी मञ्चमा
बुढो खिच्दा बुहारी, मेरो बुहारी हो।
ए नमस्ते। ए
आउनु लु, तिमी र म आउन।
बोजूलाई देखाइदिन्छु।
चाहिँ बेलुका फर्किन्छौँ भनेर होइन, लेट भइकन फर्किनु पाइनँ हो।
प्रदीप थापा, डम्बर प्रधान, गणेश प्रधान, विजय गुरुङ,
अनि 4 तारिक चाहिँ अनि बिहानखेरि अनि हामी रुमबाट निस्क्यौँ, बेलुकाखेरि आइपुग्यौँ। कस्तो लागेको मलाई त।
मार्छ तपाईँलाई चाहिँ बोजूले आउनु भएन भनेर।
अशोक प्रधान यहाँहरू छ साक्षी बन्दै
लो है गाइज, अब चाहिँ वाचिपाहरू वितरण हुन थाल्यो। अब हामीहरू चाहिँ वाचिपा खानु जाने हो।
हाम्रो यस कार्यक्रम स्थल अघिको प्रस्तुतिहरूको इन्तजार गरिराख्नु भएको छ।
आउनुहोस्।
भूमिका राईज्यू जहाँ कहीँ हुनुहुन्छ
वाचिपा खानु यहाँ पहिल्यै लाइनमा बसिरहेको छ।
यहाँ लाइनमा बसिरहेको छु वाचिपा खानु।
नमस्ते।
बाटमा प्रणेशद्वारा
लो है गाइज, हामीहरू चाहिँ वाचिपा लभरहरू चाहिँ फर्स्टमै लाइन लाग्दिएको है वाचिपा खानुको लागि। लाइन यहाँ वाचिपा खानुको लागि लाइन छ है गाइज, लाइन। वाचिपा खुवाइ हुँदैछ है यहाँ चाहिँ। भिड त वाचिपाको लागि यस्तो भिड गाइज।
बिर्सी।
यहाँ चाहिँ सेलरोटी पोलाइ हुँदैछ।
विवरण म विनियोग गर्छु।
पालो आएन हाम्रो, खै हाम्रो पालै आएको छैन त हौ। उता पनि छ लाइन।
यस कार्यक्रममा मलाई पनि अलिकति बोल्ने मौका दिनुभयो।
वाचिपा थाप्दै निक्लिँदै सबैजना, टर्नै आएको छैन। खोइ डेमो र मैले चाहिँ यहाँ वाचिपा खाँदै गरेको बल्ल बल्ल थापेर हो। त्यो पनि मलाई चाहिँ राधा फुपूले ल्याइदिनु भएको। लाइन चाहिँ मेरो आएकै थिएन हो।
तँलाई थापिस् त आफै।
हाम्रो प्रसाद फुपूले ल्याइदिनु भएको। हाम्रो राईको प्रसाद आजको चाहिँ यही हो। लु है खाएको।
अनि
त्यो दिन झोल्ली मेरो लागि आयो।
कप्री उहाँ बुहारीलाई पनि जुम दिनुपर्छ।
यो चाहिँ हो नि त। ए हाम्रो तुलसीपाडाकोले बल्ल बल्ल पायो वाचिपा। ए लु
लु है खाइदिएको है।
मिठो। लु हजुरहरूलाई पनि एकदम मिठो तितेहरू खानु मन लाग्छ, वाचिपा खानु मन लाग्छ भने चाहिँ राईको केटी पठाउनु, राईको केटी। औ रिया, खोइ अर्को थाप्दैछ।
त्यहाँका दक्ष र भवानीले विजय गरेर एउटा पर्व मनाएको कारणले गर्दा चाहिँ विजय दशमी चाहिँ पर्व हो।
हाम्रा सबै देवी देवताहरूलाई नमन गर्दै उपस्थित आजको मुख्य अतिथि र
हामी दाजुभाइ हौँ। हाम्रो इतिहास हेऱ्यो भने 200-300 वर्ष मात्रै भएको छ छुट्टिएको। तर राईले चाहिँ लिम्बूले पाउनु राईले नपाउनु किन? हामी मुन्दुमी राई खम्बु राईहरू मुन्दुमी संस्कारले सुसज्जित एउटा हामी
रहेको छु उनको टोलीसँग र गारो बस्ती राजा भातखुवा शाखाका
पुर्खाहरू यहाँ आएर बसेका थिए। उहाँहरूकै सन्तान तपाईँहरू हामी